नगरपालिकाको मापदण्ड अनुसारले 4.5 आनामा बनेको 42 फिट बाई 25 फिटको घरको मोहडा तपाईहरुले देख्दै हुनुहुन्छ साथीहरू, जुन चाहिँ एकदमै सुन्दर र आकर्षक तरिकाले नगरपालिकाको हरेक रुललाई फलो गर्दै बनाइएको, डिजाइन गरेको घर हो यो। यो दुई तल्ले घरको अगाडिको मोहरा पश्चिम दिशामा फर्केको छ, जसमा ग्राउन्ड फ्लोरमा दुईटा बेडरुम र फर्स्ट फ्लोरमा पनि दुईटा बेडरुम गरी जम्मा चारवटा बेडरुम डिजाइन गरिएको छ। साथै ग्राउन्ड फ्लोरमा एउटा किङ साइजको लिभिङ रुम डिजाइन गरिएको छ भने फर्स्ट फ्लोरमा पनि किङ साइजकै अर्थात् ठुलो साइजको लिभिङ रुमको डिजाइन गरिएको छ। साथै त्यसमा ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर गरी जम्मा दुईवटा किचन र डाइनिङको पनि डिजाइन गरिएको छ। एन्ड हजुरहरूको आवश्यकतालाई ध्यानमा राख्दै यो घरमा पार्किङ सहित गार्डनको पनि व्यवस्था गरिएको छ। हस्त साथीहरू, सुरु गरौँ पुरै डिटेल। त्यसै गरी साथीहरू, अब हामी कुरा गर्छौँ रुम साइज, पिलर, लागत खर्च हैन। अब हामीले यो घर डिजाइन गर्दा कति खर्च लाग्छ त पुरै फिनिसिङसम्म, साथै नगरपालिकाको मापदण्ड अनुसारले सेटब्याक के कस्तो छ त्यसको विषयमा पनि हामी चर्चा गर्नेछौँ। अब कुरा गरौँ प्लटको विषयमा। अघि पनि मैले भनिसकेँ, यो घर जम्मा 4.5 आना बनेको हो, अर्थात् 8.45 धुरमा बनेको हो। त्यसै गरी यो प्लटको लम्बाइ चौडाइको कुरा गर्नु पर्यो भने प्लटको लम्बाइ चौडाइ कति रहेको छ भने 60 फिट, 60 फिट लेन्थ रहेको छ भने ब्रेथ कति छ भने 36 फिट 8 इन्च हैन। ल हेर्नुहोस् त यहाँ हैन, 60 फिट, 60 फिट जम्मा लेन्थ रहेको छ भने यसको चौडाइ कति छ भन्नुहुन्छ भने 36 फिट 8 इन्च हैन। त्यसै गरी यो त भयो हाम्रो प्लटको लेन्थ हैन, प्लटको लेन्थ र ब्रेथ भयो। अब प्लिन्थ एरियाको कुरा गर्नु पर्यो भने हैन, सेट ब्याक जम्मा छोडेर प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने यसको यो घरको लम्बाइ चौडाइ कति छ भन्नुहुन्छ भने 42 फिट लेन्थ छ भने ब्रेथ चाहिँ 25 फिट रहेको छ। यो घरको यो इन्डदेखि लिएर यसको लेन्थ कति छ भन्नुहुन्छ भने यो पार्किङ समेत गरेर 42 फिट हैन, 42 feet 1 inch by 25 feet चाहिँ यसको चौडाइ रहेको छ अगाडिको मोहडाको। त्यसै गरी अब कुरा गर्छौँ हामी प्लटको फेस। अघि पनि मैले कुरा गरिसकेँ हैन, भनिसकेँ, हजुरहरूले जानकारी गराइसकेँ कि यो प्लटको फेस चाहिँ अगाडिको मोहडा पश्चिम दिशामा फर्केको छ र यसको चौडाइ चाहिँ फेस चाहिँ 36 फिट 8 इन्च रहेको छ भने हातमा कुरा गर्नु पर्यो भने 24.44 हात रहेको छ। प्लट लेन्थको कुरा गर्नु पर्यो भने 60 फिट रहेको छ, अघि पनि मैले हजुरलाई भिडियोमा देखाएँ हैन। त्यसै गरी अब हाउसको फेस लेन्थ, घरको अगाडिको जुन मोहडा छ घरको, त्यसको चाहिँ लेन्थ कति छ भन्नुहुन्छ भने 25 फिट रहेको छ भने हाउसको लेन्थ कति छ भन्नुहुन्छ भने 42 फिट रहेको छ हैन। प्लिन्थ एरिया यो घरको जम्मा प्लिन्थ एरिया कति रहेको छ भन्नुहुन्छ भने लेन्थ र ब्रेथ गरेर हैन 1050 स्क्वायर फिट अर्थात् 1050 हैन, 1050 स्क्वायर फिट रहेको छ। त्यसै गरी कोठाको विवरण हैन, रुम डिटेलको हामी चर्चा गर्नेछौँ। रुम डिटेलको कुरा गर्दा ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरलाई मैले सेम सेम गरी डिजाइन गरेको छु हैन, जसमा ल हेर्नुहोस् त यो ग्राउन्ड फ्लोरको भयो हैन। हामीले यहाँ रोडबाट यसरी कम्पाउन्डभित्र इन्ट्री गर्ने बित्तिकै यो चाहिँ हाम्रो पार्किङ एरिया भयो, जसको साइडबाट यहाँ भर्याङ चाहिँ डिजाइन गरिएको छ हैन। र त्यसै गरी यहाँ चाहिँ के छ त, यो चाहिँ हाम्रो गार्डन एरिया भइहाल्यो। यो चाहिँ हाम्रो घरको मेन ढोका भइहाल्यो, जहाँबाट हामी भित्र छिर्छौँ। भित्र छिर्ने बित्तिकै चाहिँ यहाँ लिभिङ रुम भइहाल्यो हैन, किङ साइजको अघि पनि मैले कुरा गरेको। त्यसै गरी अब यो हाम्रो यहीँबाट चाहिँ प्रत्येक रुममा जाने ढोका चाहिँ छुट्टिन्छ हैन। यहाँबाट चाहिँ एउटा मास्टर बेडरुम छ डिजाइन गरिएको, यो मास्टर बेडरुममा जाने ढोका यो भइहाल्यो भने यो सँगैको एट्याच टोयलेट बाथरुम चाहिँ यो भइहाल्यो यता। र अर्को बेडरुम छ यहाँ, जसको ढोका चाहिँ यहाँ भइहाल्यो र त्यसको पनि एट्याच टोयलेट बाथरुम चाहिँ यहाँ कर्नरमा डिजाइन गरिएको छ भने त्यसकै सँगैको कोठा ओपन किचन छ भने त्यसको अगाडिको चाहिँ जुन कोठा देख्नुभएको छ तपाईहरुले, यो चाहिँ डाइनिङ रुम चाहिँ डिजाइन गरिएको छ। त्यसै गरी अब यो त हाम्रो घरको मेन ढोका त यो भइहाल्यो हैन। एउटा अप्सनल ढोका जुन आपतकालीन भनौँ न, आपतकालीनको लागि यहाँ मैले अर्को ढोका चाहिँ यहाँ राखेको छु। यो भयो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल हैन। डिटेल भन्दा पनि तपाईहरुको अब जुन मैले अघि भने हैन, यो ग्राउन्ड फ्लोरको र फर्स्ट फ्लोरको मैले सेम सेम डिजाइन गरेको छु, सो that जस्तो हाम्रो ग्राउन्ड फ्लोरको लेआउट छ ठ्याक्कै त्यस्तै फर्स्ट फ्लोरको पनि लेआउट छ। त्यसै गरी अब हामी साइजको कुरा गर्छौँ हैन, बिएचकेको कुरा गर्छौँ, बेडरुमको साइजहरू के कस्तो छ, टोयलेट बाथरुमको साइज के कस्तो छ त्यसको पनि हामी छलफल गर्छौँ हैन। अब बिएचकेको हामीले कुरा गर्नु पर्यो भने यसमा कति छ भन्नुहुन्छ भने टोटल बेडरुम हैन 1 र 2 जम्मा फर्स्ट ग्राउन्ड फ्लोरमा दुईटा छ हैन र फर्स्ट फ्लोरमा दुईटा छ भन्नु पर्यो भने जम्मा कतिवटा भयो त, चारवटा चाहिँ बेडरुम भयो हैन। यो 4 बिएचके भइहाल्यो हैन। अब बेडरुम ग्राउन्ड फ्लोरमा दुईटा र फर्स्ट फ्लोरमा दुईटा जम्मा चारवटा भइहाल्यो हैन। टोयलेट बाथरुम ग्राउन्ड फ्लोरमा पनि दुईटै बेडरुमसँग दुईटै एट्याच टोयलेट बाथरुम छ, होइन। यो चाहिँ हाम्रो मास्टर बेडरुम भएकोले जुन मैले अब कमन चाहिँ कमनको रूपमा यसैलाई मैले टोयलेट बाथरुमको रूपमा डिजाइन गरेँ, होइन। अब टोयलेट बाथरुम पनि दुई र दुईवटा जम्मा चारवटा हुने भयो। टोयलेट बाथरुम पनि चारवटा भइहाल्यो, सेपरेट तल्ला तल्लाको लागि छुट्टा छुट्टै हुने भयो, होइन। त्यसै गरी अब साथीहरू, अघि पनि मैले भनिसकेँ हजुरहरूलाई कि यो घर मैले नगरपालिकाको मापदण्ड अनुसारले, होइन, सेटब्याकहरू राखेर डिजाइन गरेको छु। तर नगरपालिकाको आफ्नै छुट्टा छुट्टै रुल हुने भएकोले मैले यहाँ चाहिँ दायाँ बायाँ, होइन, र ब्याक साइडमा जम्मा अब चारैतिर भनौँ न, अगाडितिर त गार्डन भइहाल्यो, अलिकति स्पेस चाहिँ बाँकी छ मजाको, होइन। तर त्यो बाँकी तिन साइडमा 5-5 फिट चाहिँ मैले सेटब्याक राखेर डिजाइन गरेको छु। हजुरहरूलाई पनि थाहा होला, होइन। हामीले झ्याल ढोकाहरू राख्ने बित्तिकै सेटब्याक नगरपालिकाको नर्म्स अनुसारले चाहिँ छोड्नुपर्ने हुन्छ। तर नगरपालिकाको मापदण्ड अनुसारले अब फरक फरक लेन्थ छोड्नुपर्ने भएकोले मैले चाहिँ यहाँ तत्कालीन 5 फिट चाहिँ सेटब्याक छोडेको छु। र फाइनली अब हामी कुरा गर्छौँ साथीहरू, होइन, यो घर बनाउनलाई जम्मा कति लागत लाग्छ त? यो जुन हामीले घर देख्यौँ अहिले, होइन, डिजाइन गऱ्यौँ, यो दुई तल्ले घर, होइन, जसमा अब ल हेर्नुहोस् त, यहाँ चाहिँ मैले बाल्कोनी पनि डिजाइन गरेको छु, होइन, ग्रिल सेट गरेर। यसमा चाहिँ ग्राउन्ड फ्लोरको मात्रै फिनिसिङ गर्नु पऱ्यो भने, होइन, ग्राउन्ड फ्लोरको फिनिसिङसम्म हजुरहरूलाई 21देखि 22 लाखसम्म फिनिसिङ हुन्छ भने त्यसको 70% चाहिँ मल्लो तला पनि भनौँ, होइन। अर्थात् यो घर जम्मा हजुरहरूलाई फिनिसिङ गर्नको लागि हामीले यो घर फिनिसिङ स्टार्टिङदेखि लिएर फिनिसिङसँग पेन्ट, होइन, पेन्ट, प्लास्टर, पुटिङ सबै फिनिसिङसम्म गर्दा हजुरहरूलाई 33 प्लसमा चाहिँ यो घर पुरै कम्प्लिट हुन्छ। अब ठ्याक्कै एकुरेट मैले किन भनेन भने हजुरहरूले अब लोकेसनमा पनि डिपेन्ड हुने हुन्छ, होइन, भर पर्छ यसमा अब कुन ठाउँमा घर बनाउनुहुन्छ, होइन, सुगम पर्छ कि दुर्गम पर्छ, त्यसमा भर पर्ने हुन्छ रेटको कुराहरू, होइन। तर मिनिमम चाहिँ त्यति लाग्ने हुन्छ। सो that अब बिलो 40, होइन, 40 त जाँदैन, लगभग 37 अराउन्ड ल्याखमा, होइन, यो घर चाहिँ कम्प्लिट भइहाल्छ। हस् त साथीहरू, तपाईँहरूलाई यो घर कस्तो लाग्यो, होइन, यो डिजाइन कस्तो लाग्यो, मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, होइन। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला, ताकि हामीले पोस्ट गरेका यस्तै यस्तै घरको डिजाइनहरू हजुरहरूले छिटै हेर्न पाउनुहुन्छ। हस् त, thank you.